उनको न कुनै परिवार थियो, न छोरा न छोरी न त श्रीमती। जीवनमा आनन्द नै थियो। भिक्षा माग्यो, ल्यायो, खायो। तर उनलाई गम्भीर रोग लागेर पीडित थिए। यस युट्युब च्यानलमा स्वागत छ। नमस्कार साथीहरू, आजको कथा धेरै महत्त्वपूर्ण छ। भगवान बुद्धले आफ्नो रोगले पीडित भएको आफ्नो शिष्यलाई कसरी सेवा गर्नुभयो भन्ने कुरा यस कथामा उल्लेख गरिएको छ। कथा अत्यन्तै शिक्षाप्रद छ। यस कथाबाट मानिसहरूले कस्तो धर्म गरे मनमा आनन्द आउँछ भन्ने कुरा पनि यस कथाबाट प्रष्ट हुन्छ। कथा अन्तिम समय हेरेर साथ दिनुहोला। साथै च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला भन्दै आजको कथा सुरु गर्न गइरहेको छु। बुद्ध धर्मका एक भिक्षु गम्भीर रोगबाट पीडित थिए। उनको अवस्था यति नाजुक भयो कि उनी हिँडडुल गर्न पनि नसक्ने गरी मल र मूत्रले छोपिएका थिए। न त कोही पानी दिने थियो न कि खाना। उनी धेरै दिनदेखि दङ दङ गनाएर लडिरहेका थिए। उनको अवस्था देखेर साथी भिक्षुहरू पनि उनको नजिक नआउने, छिछि र दूर दूर गर्दै मुख फर्काएर हिँड्थे। केही अगाडि जब बुद्धलाई यो कुरा थाहा भयो, उहाँ तुरुन्तै आफ्नो प्रिय शिष्य आनन्दलाई लिएर भिक्षु कहाँ पुग्नुभयो। उहाँको दैन्य अवस्था देखेर उनीहरू धेरै दुखी भए। उनले भिक्षुलाई सोधे, तिमीलाई कस्तो रोग लागेको छ? भिक्षुले भने, प्रभु, मलाई पेटको रोग छ। बुद्धले स्नेहपूर्वक शिरमा सुमसुमाउँदै सोध्नुभयो, तिम्रो हेरचाह गर्ने कोही छैन? भिक्षुले नसुने जस्तो गर्ने बित्तिकै बुद्धले आनन्दलाई भने, पानी ल्याऊ, हामी पहिले उसको शरीर सफा गर्नेछौँ। आनन्दले पानी ल्याए। त्यसपछि बुद्धले भिक्षुको शरीरमा पानी खन्याएर आनन्दले उनको पिसाब र दिशा सफा गरे। राम्ररी धोएपछि बुद्धले भिक्षुको टाउको र आनन्दले खुट्टा समाते। यसरी उनलाई उठाएर खाटमा सुताइयो। त्यसपछि बुद्धले सबै भिक्षुहरूलाई जम्मा गरेर सम्झाउनु भयो, भिक्षुहरू, तिम्रो सेवा गर्ने आमा बुवा भाइ बहिनी छैन। एक अर्काको सेवा र हेरचाह नगर्ने हो भने कसले गर्छ? याद गर, जसले बिरामीको सेवा गर्छ उसले परमेश्वरको सेवा गर्छ। गरिब र पीडितहरूप्रतिको करुणा, सेवाको भावना र संसारलाई बुद्धको सबैभन्दा ठुलो सन्देश हो, जुन हरेक देश, समय र परिस्थितिमा सान्दर्भिक छ। त्यसैले हामी धर्म गर्न मन गर्छौँ भने यस्तो धर्म गरेमा मनमा अपार आनन्दको अनुभूति हुन्छ। मानव धर्मभन्दा अरू कुनै धर्म छैन भनेर यस कथामा सन्देश दिनुभएको छ। कथा अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन प्रेस गरी भिडियो मन परेमा एक लाइक गर्नुहोला।